सुरक्षामा बाधा, खुला सिमाना। केही दलको विरोधको बावजुद पनि पुरा राष्ट्र दोस्रो पटकको संविधान सभाको निर्वाचनमा अघि बढिसकेको अवस्था छ। केही दलहरूले आफ्नो चुनावी घोषणापत्र बाहिर ल्याइसकेका छन्। बाँकी दलहरूले पनि घोषणापत्र केही दिनभित्र सार्वजनिक गर्ने भएका छन्। सबै दलहरूले विकासका ठूला आश्वासन दिएका छन्। वचनका पक्का नभएका नेताहरूले पनि अरूलाई विश्वास नगरे पनि मेरो दललाई विश्वास गर्न भनी आह्वान गर्न बिर्सेका छैनन्। शान्ति, सुरक्षा र विकासका कुरा गर्ने दलहरूले राष्ट्रियताको कुरालाई पुरै पन्छाएका छन्। तस्करीबाट आउने साना हतियार नरोकिएसम्म कसरी आन्तरिक सुरक्षा कायम गराउन सुरक्षा निकाय सफल हुने? त्यसका लागि खुला सिमाना कति बाधक छ भन्ने दलका नेता, प्रशासन, प्रहरीले राम्ररी बुझेका छन्। चुनावको एक दिन मात्र अन्तर्राष्ट्रिय सिमाना सिल गरेर मात्र सुरक्षामा यकिन गर्न सकिन्छ। राष्ट्रको आन्तरिक सुरक्षालाई मजबुत पार्न पनि खुला सिमाना बाधा हो। राष्ट्रियताको ठूला कुरा गर्ने दलका नेताहरूले नेपालको खुला सिमाना व्यवस्थित नगरी कसरी राष्ट्रको विकास गर्न सक्छन्? नेपालका उद्योगहरू आज किन धराशायी भए त्यसको लेखाजोखा राम्ररी नगरी छोटो र लामो अवधिमा गरिने भनी विकासका नारा लगाउँदैमा राष्ट्रका उद्योगहरू फस्टाउँदैनन्। प्रतिस्पर्धामा चल्नुपर्ने उद्योगबाट उत्पादन हुने सामान भन्सार महसुल नतिरी खुल्ला सीमाबाट बिना रोकटोक तस्करीको माध्यमबाट देशमा भित्रिएपछि कसरी राष्ट्रिय उद्योगहरू फस्टाउन सक्छन्? हामी सबैलाई थाहा छ। सिमाना नजिक बस्ने व्यापारी लगायत धेरैजसो सर्वसाधारण व्यक्तिहरूलाई कुनै घरायसी सामान चाहिएमा क्यारियर मार्फत मगाउँदा घरमै ल्याइदिन्छन्। यसमा सिमानामा कार्यरत दुवैतर्फका सुरक्षा निकायको सहयोग भए पनि नभए पनि सीमामा हुने तस्करी पुरा तवरले रोकिँदैन। यस्ता सामानको भन्सार कर तिरिरहनु पर्दैन। यसले देशभित्रका उद्योगहरूको सामान महँगो पर्न गएर बिक्री हुन सक्दैन। अनि कसरी यति वर्षमा देशले विकासको फड्को मार्छ भनेर दलका नेताहरूले चुनावी घोषणापत्र मार्फत गुड्डी हाँकेर मात्र हुन्छ? सिमानालाई व्यवस्थित गरी विभिन्न नाकाहरू मार्फत दुवैतर्फका नागरिकको परिचय पत्रका आधारमा आवत जावत हुने व्यवस्था नभएसम्म खुला सीमाबाट हुने साना हतियार लगायत दैनिक उपभोगका सामान, व्यापारिक सामानको तस्करी, अपहरण, डकैती तथा हत्या रोकिँदैन। जसबाट हाम्रो सुरक्षा निकायले जति नै कार्यक्रम बनाए पनि आन्तरिक सुरक्षा कहिले पनि निश्चित हुँदैन। जसरी दोस्रो संविधान सभाको मुखमा आएर बारा जिल्लाका एमाले उम्मेद्वारको हत्या भयो, त्यसरी नै अरू व्यक्तिहरू मारिनेछन्। योभन्दा पहिला मारिएका मिर्जा दिलसाद बेग, जमीम शाह जस्ता मारिएका धेरै व्यक्तिहरूका हत्याराहरू फेला पार्न नसक्नु पनि खुल्ला सीमा नै हो। तैपनि कुनै पनि दलका नेताहरूबाट घोषणापत्रमा राष्ट्रियता बचाउनका लागि सीमा व्यवस्थापन गर्न आवश्यक छ भनी किन उल्लेख गर्न सक्दैनन्? कि भारतीय जासुस रका प्रमुखले सबै दलहरूका प्रमुखको दिमाग भुटिसके? अब त नेपाली जनताले नेताहरूका प्रत्येक हरकतको खोज तलास गर्ने बेला आएको छ। नत्र भने जब नेपालमा सङ्क्रमणको अवस्था आउँछ, छिमेकी राष्ट्रवाद राजनीतिक दलका नेता तथा रका प्रमुखहरूले नेपालमा अड्डा जमाएर बस्छन् अनि आफ्नो राष्ट्रको हित र नेपालको अहित हुने गरी हाम्रा राजनीतिक दलका नेतालाई बोल्न लगाउँछन्। यस्ता कमजोर मनस्थिति भएका जनतालाई झुटो आश्वासन र दुःख मात्र दिने र विदेशीका अगाडि लम्पसार पर्ने नेताको सही मूल्याङ्कन निर्वाचनमा भोट हाल्दा गर्ने होइन र? ठूला हैन असलको कदर। आजभोलि देशमा निर्वाचनको माहौल छ। निर्वाचनमा आचार संहिता नाघेर चुनाव प्रचारमा लागेका दलहरूको बारेमा सञ्चार माध्यमले पुरा कभरेज गरेका छन्। अनि कुनै पत्रिकाको एक कुनामा एउटा सानो खबरको रूपमा जनसेवी चिकित्सक वाग्लेको निधन भन्ने खबर छापिन्छ। मिडियाको लागि यो खबरको त्यति महत्त्व राख्दैन जति नेताहरूले बोलेका कुराको राख्दछ। हरेक कुरामा राजनीति हावी भएको हाम्रो देशमा असल नागरिक र खराब नागरिक छुट्याउन मिडियाले सकिरहेका छैनन्। गाउँका नेताहरू सहरमा महल बनाएर चुनावको बेलामा विकासे भाषण गर्न मात्र गाउँ पुग्छन्। एकजना डाक्टर सहरमा बसेर राम्रो कमाई गर्न सक्ने र भविष्य बनाउन अवसर प्राप्त हुँदाहुँदै पनि दुर्गम पहाडी भेगका जनताका सेवाका लागि 12 वर्षसम्म लगातार खटिरहन्छ। धेरैलाई अकाल मृत्युबाट जोगाएर आफू मृत्युको मुखमा पुग्छन्। केही हितैषी व्यक्तिले सहयोग गर्न खोज्छन्, तर सरकारमा रहेका पूर्व कर्मचारीबाट आएका जिम्मेवार मन्त्रीहरू केही रकम उपलब्ध गराएर पन्छिन्छन्। चिकित्सक चित्रप्रसाद वाग्ले जस्ता मानिसको महत्त्व यो राष्ट्रले बुझेको भए अरू राष्ट्रसेवकको सरकारप्रति भरोसा विश्वास बढ्ने थियो। राष्ट्रपतिलाई रोगको डायग्नोसिस पनि नगरी क्यान्सरको शङ्काको भरमा करोड खर्च गरेर हप्ता दिनभित्र जापान पठाउने सरकारले इमान्दार राष्ट्रसेवक वाग्लेलाई अमेरिकासम्म पठाउने व्यवस्था गरिदिएको भए उनको जीवन केही वर्ष लम्बिने थियो। जसरी प्रधानमन्त्रीको यो देशमा महत्त्व छ, तीभन्दा बढी चित्रप्रसाद वाग्ले जस्ता डाक्टरको महत्त्व नेपालीहरूका लागि छ। उनी बाँच्दा असल राष्ट्रसेवकका परिवार मात्रै लाभान्वित हुने थिएनन्, ती दुर्गम गाउँका गरिब धेरै नेपालीको ज्यान पनि जोगिने थियो। सायद उनलाई बचाउन सरकारले प्रयत्न मात्र गरेको भए अरू धेरै डाक्टर दुर्गम गाउँ जान तयार हुने थिए। अब त सरकारले कसरी के आश्वासन दिएर लाखौँ खर्च गरेर पढेर आएका डाक्टरलाई दुर्गम गाउँमा पठाउन सक्ला? विभिन्न तिकदमबाजीबाट उच्च ओहदामा पुग्ने हाम्रा कर्मचारी हुन् या नेता, उनीहरूले आफ्ना परिवारभन्दा अरूको हित हेर्दैनन्। अहिले वाग्ले जस्ता समाजसेवी व्यक्तिहरूको राष्ट्रमा ठूलो कमी छ। त्यसैले ठूला मानिस होइन, असल मानिसको कदर गरौँ।
मिडियाले कुनै पनि किसिमका भ्रष्टाचारी प्रशासक, नेता तथा मन्त्रीहरूलाई चाहिने भन्दा बढी महत्त्व दिएर प्रचार गर्नुभन्दा समाजलाई सच्चा सेवा दिने डाक्टर वाग्ले जस्ता मानिसलाई समय छँदै पहिचान गरी समाजलाई चिनाउने प्रयास गरौँ। यस्ता समाजसेवी नयाँ युवा युवतीहरूलाई उदाहरणयोग्य प्रेरणादायी बनुन्। डाक्टर वाग्लेलाई हार्दिक श्रद्धा सुमन।